एकपट्टिको चाहिँ निस्क्यो, त्यही भएर एक्सिडेन्ट भएर आज।
भन्छन् नराम्रो छ चलपलले ए।
यतापट्टि लाउरेहरू, हामी चाउरेहरू। बबाल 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 बबाल। दाजुभाइ.com स्वाइप स्लिप सर र।
ए Hello guys.
होइन होला। Hello guys and welcome back to our new vlog. आज पनि आइसकेको छु न्यू डे एन्ड न्यू भ्लगमा। No gear, no fear, only non stop adventure आइसकेको छौँ आज पनि। Let's go. आज चाहिँ एकदम सिम्पल लिभिङ हाई थिङ्किङ खालको गेम हुन्छ। ल लागौँ।
एकचोटि नाइटमा झर्नुपर्ने रहेछ, कस्तो टाइम बलिरहेको छ अहिले नै।
हो र, झरौँ न। हो हो हो। यता कोप्चामा उहाँ तलबाट छिरौँ न त यस्तो अब। अँ ल ल। ए lovely. Swag slip, swag slip. आमामा, दाजुभाइ.com स्वाइप स्लिप सर र। बबाल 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 बबाल। कत्रो गएको यार उज्जवलको आम्बो। सिधै जाऊँ, सिधै लाउरेहरूकै छेउछेउबाट सिधै सिधै है। गयो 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 गयो। ओ my God. ल यतापट्टि लाउरेहरू, हामी चाउरेहरू। बबाल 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 बबाल। ए अम्बो, कत्रो हानिदिएको यार केटाहरूले यस्तो स्पिडमा पनि। ओ लभली यार। बबाल बबाल।
अब अमर दाईको पालो बबाल आइरहेछ तर दाई हजुर अब सिधै होला। अँ गाइस एउटा कुरा हेर्ने। ए ए ए दाइ सय क्लिप हान्नु पर्यो यहाँ। ल म खिचिदिन्छु। जम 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 जम।
तरिकाले।
यहाँसम्मको यात्रा बाबा।
विल अहिले पनि दामी बलिरहेछ। यी दाइ पक्रिनु अब तपाईँको पालो। यहाँनिर कस्तो दामी भइरहेछ मलाई पक्रिनु।
म पक्रिदिन्छु।
तिमी पक्रिने?
म त अनि बेस्ट भिडियो रेकर्डर। ए ए ए ए आउनु बित्तिकै दिन्छ त केटाले त चलफल। भन्छन् नराम्रो छ चलपलले। ए ए ए ए ए गयो।
अँ किन चाहिँ किन लडेको भन्छु त।
धन्न सिट थिएन यार। गोटी कहाँ छ र अब?
गोटी जहाँसुकै झरोस् नि, एल्याङ्की नै छैन।
एलएनकी छैन नि त। त्यो चाहिँ किन लड्यो भन्छु नि।
खोलेर कुद अब एउटा चक्काले। होइन ल,
कहाँसम्म जाने भन त?
अब त रिटर्न हो। नर्दैन हौ, खोज्नुपर्छ त।
छ नट त हामीसँग अहिले त एक्स्ट्रा।
छ ए चिकन खुट्टा
अलिक परै त्यो 360 हान्दै गएको हो क्या उसको।
होला। सो not हराइसकेको छ है, नट हराइसकेको छ। नट कसम भनेको कि दाइ, कसम आँखा त यस्तो छ कि यस्तो झाडीभित्र पनि देख्छु म है। यस्तो छ है आँखा चाहिँ, के होइन यो?
आमा हो हो हो,
यही हो नि होइन त। बिजोग अवस्था
बस्दै गर्छौ। ल गाइज, आज चाहिँ एरिक लडेको भिडियो देखिहाल्नु भयो। त्यो चाहिँ यो हबमा जुन लाग्छ नट, हबमा चाहिँ खासमा यो नट लाग्छ क्या। यो नट यसरी तलबाट यहाँनिर आएर यहाँबाट यसरी छिरेर र यहाँ जोइन हुन्छ यो ठाउँमा। यो नट नै खुस्केर एकपट्टिको खुस्केर यो यसरी बाङ्ग्यो, यसरी लाग्नुपर्ने हो। यो एकपट्टिको चाहिँ निस्क्यो, त्यही भएर एक्सिडेन्ट भएर आज पुरा भ्लग कम्प्लिट गर्नु पाइएन र बिचमै फर्केर आउनु पर्यो गाइज। आजको एकदम सर्ट भयो होइन, बेलुका पनि भएको थियो। घर नजिकै यो नट निस्केर त्यो लडिसके पछाडि नर्मल बाटोमै लडेको थियो। हामी स्पिड खेल्दाखेरि लडेको भए झन् डेन्जर हुन्थ्यो। हामी रेगुलर चेक गरिरहेको हुन्छौँ, त्यही पनि कहिलेकाहीँ यस्तो भइहाल्छ होइन। मेसिनरी चिज हो होइन, नट बोल्ट सिस्टमको हो, त्यही भएर कहिलेकाहीँ जति चेक गरे पनि कहिलेकाहीँ सानोतिनो फल्ट भइहाल्छ। त्यही भएर आज पुरा भ्लग गर्नु पाइएन, खेल्नु पाइएन होइन। आज सर्टमै भ्लग इन्ड गर्नुपर्ने भयो। तपाईँहरू स्केटर हुनुहुन्छ भने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट योलाई चाहिँ मजाले चेक गरेर मात्र गर्नु होला। यदि तपाईँहरू स्केट रोडमा गर्नुहुन्छ भने चाहिँ यो नटलाई सबैभन्दा बढी होइन त भाइ, यसले त ज्यानै लिन्छ नि भाइ होइन।
एकदम ज्यान हो, बरु चक्का खुस्कियोस् बाल होइन कि मतलब हुँदैन, मतलब हुँदैन।
चक्का एक दुईवटा खुस्क्यो भने केही हुँदैन बरु, तर यो खुस्क्यो भने त होइन यस्तो प्रो प्लेयर पनि पछाऱ्यो नि मजाले।
अस्ति पनि पछाडि के
अस्ति उज्जवलको पनि केराबारी टु खोर्सानीको भ्लग हेर्नुभएको थियो भने त्यहाँ पनि उज्जवल पनि त्यही तरिकाले यस्तै नट निस्केको थियो, जुन चाहिँ यहाँनिर लाग्छ है त, यहाँनिर लाग्छ, यहाँबाट भित्र छिरेर यहाँनिर टाइट हुने हो।
मैले यता
अगाडिपट्टिको निस्केको थियो भाइको चाहिँ, आज एरिकको चाहिँ पछाडिपट्टिको निस्क्यो गाइस। त्यस्तै हो, कहिलेकाहीँ भइहाल्छ होइन। सो बी केयरफुल सबैजना। यो नटको लागि चाहिँ मैले यो तपाईँहरूलाई जानकारी दिइहालेको। हामी अब यही अवस्थामा गुज्रियौँ नि त, त्यही भएर सानो कुरा सेयर गरिहालेको। So thanks for watching guys. यति बेलासम्म हेर्नुभयो, कति मिनटको हुन्छ भिडियो थाहा छैन, त्यही पनि अब जति मिनटको भए पनि हेरिदिनु भयो। एउटा मिठो कमेन्ट छोडिदिनु होला। Thanks for watching guys, bye bye. भाइ केही भन्नु छ?
त्यही हो, तपाईँले भनिसक्नुभयो। अब त्योभन्दा बढी भन्नु थाल्यो भने बिग्रिन्छ म।
हो हेलो, ल आज अब हाम्रो इन्ड हुन आँटेको छ, केही भन्नु छ?
एकदम छुट्टो भयो नि, रमाइलो भयो, मिठो भयो, यादगार भयो।
अनि त्यो नटको बारेमा पनि भनिदिएको होइन सबैजनालाई, तिम्रो पनि केही जाओस् न त, त्यो नट कतिको इम्पोर्टेन्ट छ भनेर भनिदेऊ न त, प्रो प्लेयरको मुखबाट सुनौँ न।
मलाई केही थाहा छैन यसको बारेमा, सबै अमर दाइलाई मात्रै थाहा छ।
हो
जस्ट हामी खेल्ने मात्र हो, सबै म्यानेज हाम्रो अमर दाइले गर्नुहुन्छ।
के भन्नु लगाएको, के के भन्नु थाल्यो। ल गाइज, बाई बाई है त, अर्को भिडियोमा भेटौँला। फेरि गयो।